लागु औषधको समस्या विकराल भएको कुरा मैले पदभार ग्रहण गरेपछि अझ बढी महसुस गरेँ। तपाईँले मलाई टेलिभिजनमा देख्दै आउनुभएको हो र मैले हिजो टेलिभिजनका कार्यक्रमहरूमा पनि विभिन्न रिपोर्टहरू गर्ने क्रममा, व्यथितिको विरुद्ध बोल्ने क्रममा कैयौँ रिह्याब सेन्टरहरूमा मानिसलाई अमानवीय व्यवहार गरेको कुरा प्रस्तुत गरेको यहाँहरूले हेर्दै आउनुभएको थियो होला। यहाँहरूलाई सम्झना पनि छ होला भन्ने म ठान्दछु। लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। अघि खेलकुद मन्त्रीजीले जे भन्नुभयो म त्यसमा एकदमै सहमत छु। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको छ। हो, हामीले एउटा राष्ट्रिय नीतिमा काम गरिरहेका छौँ, त्यसको ड्राफ्ट हामीले बनाइरहेका छौँ, त्यो ड्राफ्टमा हामी काम गरिरहेका छौँ। फेरि पनि म तपाईँहरूलाई के भन्छु भने, नीति पनि राम्रो बनाउला, नियमहरू पनि कडा बनाउला, कार्यविधि पनि तगडा बनाउला, तर पालना गर्न सकेनौँ भने त्यसले फेरि पनि कुनै परिणाम दिँदैन।
हामीले जसरी यो एडिक्सनलाई हेरेका छौँ, यसलाई अलिकति रिफ्रेम गर्नुपर्छ होला भनेर मैले रिक्वेस्ट गरेँ। यसलाई एउटा डिपेन्डेन्सीको रूपमा हेरौँ भनेर म रिक्वेस्ट गर्छु। प्राइमेरली because हामीले कुनै कुराको यो लागु औषध होस् अथवा एनी अदर काइन्ड अफ डिपेन्डेन्सी, त्यो उत्पत्ति हुने चाहिँ नि because we feel a gap, we feel a emotional vacuum. त्यो धेरै किसिमले आउन सक्छ। एउटा the need to fit in, जुन अघि देख्यौँ पनि, the need to feel like तपाईँको एउटा सेट कम्युनिटीले जे गरिरहेछ त्यही गरौँ भनेर। तर म भन्न चाहन्छु, you're unique just the way you are. तपाईँहरू जस्तो हुनुहुन्छ you're fine. तपाईँको साथीहरूले गरिरहेछ भने you don't have to do it first. दोस्रो, हाम्रो जेनेरेसन ग्याप पनि खास एकदम वाइडै भइसक्यो होइन। जुन समाजमा हामीले आफ्नो बुवाआमा अथवा आफूभन्दा 8 वर्ष ओल्डर सिब्लिङसँग पनि कुरा गर्दाखेरि कतै कतै कुरा नमिले जस्तो लाग्छ, त्यो पनि हामीले रेकग्नाइज गरिदिनुपर्छ र एकअर्काको डिफ्रेन्सेसलाई एक्सेप्ट गरिदिने हो भने we probably will not have this level of gap. यसको लागि हामीले के गर्दैछौँ, टुगेदर विथ हेल्थ मिनिस्ट्री, नेपालमा अहिलेसम्म थेरापिस्टहरूको लागि, काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ प्रोभिजन छैन। त्यसमा हामी काम गर्दैछौँ together with Nepal Health Professional Council, ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने you know where to go, you know who is licensed, you know who is not licensed. यो गऱ्यो भने the help सेन्टर्सहरू बढी हुन्छ। र सँगसँगै अघि साथीहरूले पनि भन्नुभयो, हामीले प्रिभेन्सनमा कुरा गर्छौँ, this also goes to dignified menstruation, this goes to यो कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ। त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट अफ सोसाइटीको एस्पेक्ट्स इन्कर्पोरेट गरेर जसरी हामीले यो डिग्निफाइड मेन्स्ट्रुएसनमा काम गर्नु छ, यसरी नै मेन्टल हेल्थमा पनि काम गर्नु छ।
आज यही मञ्चबाट म सुरक्षा निकाय गृह मन्त्रालयको तर्फबाट सबै प्रहरी साथीहरूलाई किन धन्यवाद पनि भन्छु भन्दा, यो सामाजिक चेतनाको कुरा पेचिलो विषय भए पनि अहिलेसम्म मैले कतिवटा कसरी पनि थाहा पाएँ, अहिले सचेतनामा पनि देखायो। कुनै पनि दुर्व्यसनलाई ट्रिट गर्नलाई चाहिँ उहाँहरूले डन्डा चलाएर होइन कि पुनर्स्थापनामा राख्नुपर्छ भन्ने चेतना पनि जागेकोमा म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन्छु। अब टाइप्स अफ एडिक्सन भन्ने कुरा पनि छ। एडिक्सनलाई आज हामीले लागु औषधको रूपमा मात्र लिन मिल्दैन। लागु औषध चाहिँ त्यसको आउटकम हो, होइन? एडिक्सन मैले अघि पनि भने धेरै तरिकाले हुन्छ। किन भन्दा एन्टी डोपिङले पनि के भनेको छ भन्दा उसले लागु औषधको मात्र कुरा गर्दैन, उसले प्रतिबन्धित औषधिहरूको कुरा गर्छ। सो त्यो प्रतिबन्धित औषधि भनेको चाहिँ खेलाडीहरूमा टेस्ट गर्दाखेरि त्यो लागु औषध नहुन सक्छ, तर प्रतिबन्धित औषधि भयो भने चाहिँ त्यो खेलाडीको भविष्य चाहिँ अलिकति अन्धकार पनि हुनसक्छ, प्रतिबन्धित हुनसक्छ। अनि म यही मञ्चबाट सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, नेपालको भविष्य भाइ बहिनीहरू ध्यान दिएर सुनिराख्नु भएको छ। म यही मञ्चबाट सबै राजनीतिक दलहरू प्रतिपक्षदेखि लिएर सबैलाई के पनि अनुरोध गर्छु भन्दा यस्ता विषयहरूमा हामी सबैजना एक ठाउँमा उभिन सक्नुपर्छ। अरू झिना मसिना कुरामा राजनीति गरेर अड्केर बस्ने समय होइन। लागु पदार्थको दुर्व्यसनीले समाजमा कतिको समस्या भइरहेछ भन्ने कुरा आज अघि साथीहरूले अध्ययन अनुसन्धानबाटै बताइसक्नु भएको छ। गृह मन्त्रालय नै त्यो कुरा पनि राखिसकेको छ। र म आफै पनि मधेस, कर्णाली, सुदूरपश्चिम जाँदाखेरि यो बोर्डर एरियामा मात्र भन्ठानेको थिएँ मैले यो लागु औषधको समस्या। जुम्लामा समेत पनि लागु औषधको यस्तो विकराल समस्या भइसकेको रहेछ। यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दाखेरि यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु। आजको यो कार्यक्रम मूल समारोह कार्यक्रममा उपप्रधान तथा गृहमन्त्रीजीले पुरा समय यसरी दिएर इभन मलाई पनि अर्को कार्यक्रमबाट एकछिन बस्नुहोस् तपाईँहरू पनि, यो एकदम महत्त्वपूर्ण छ भनेर राखिदिनु भएको, यसको लागि म आभार व्यक्त गर्छु।